लागिरहेको छ। नयाँ वर्षलाई स्वागत गर्नको निम्ति किरात राई यायोखा सुनसरीको आयोजनामा साप्ताहिक कार्यक्रम रहेको हुनाले आज सम्पूर्ण किराँत राईहरू एकताबद्ध भएर यो एल्फा एकाडेमी ग्राउन्डमा उपस्थित भइरहेका छौँ।
किरात राई यायोखाले आज यलम्बर सम्बत मनाइरहेको छ। माघ 1 गते सदामै आज पनि किरात राई यायोखा सुनसरीले यसरी यलम्बर सम्बतलाई मनाइरहेको छ। साप्ताहिक कार्यक्रम रहेको हुनाले आज पहिलो दिन समुद्घाटन रहेको हुनाले आज पपनबुङ शाही रविको मेलाको बाहुल्यताबाट समुद्घाटन हुनेछ। र 7-10 दिनको लागि कार्यक्रम रहेको हुनाले आज पहिलो दिन यो धरान सकर एल्फा एकाडेमीमा समुद्घाटन हुन लागिरहेको छ।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल।
भयो।
अनि फेरि थप्नु लानुभयो अघि, अनि यहाँदेखि एउटा लानु, अघि एउटा लानुभयो।
कम्प्लेन गर्ने होइन। हाइट बढ्छ, हाइट बढ्छ।
भयो?
अब मलाई एउटा।
पल्लो छेउको उठाउनु।
लु भयो। छिटो बाल्नु न तपाईँहरू।
बालु सबैले।
बालु।
2000 ए 5086को उपलक्ष्यमा ल है।
ह्याप्पी यलम्बर।
5086 86 हामी 6 बनाउँदैछौँ है। ल।
यता 5, यता 0, यता 8,
बनाउँदैछु कि बनाउँदैछु?
6 बनाउँदैछौँ यहाँ।
अनि 6।
6।
6।
के भयो? पानी परेपछि।
86। 6 त बोल्नै मान्दैन त हौ।
यता त सुवा कि सुवा गर्छ त, के भयो भने? सुवा सुवा गर्छ त अनि।
को?
यहाँ अध्यक्ष।
लाइट।
साह्रै साह्रै बल परेछ हौ।
लाइट ल्याऊ।
यहाँ चोला जड्छ कि भन्ने डर गर्छ।
हजुर ल।
नबलेको बालु।
बोल्नै मान्दैन त हौ।
सुन्दा चाहिँ कहाँ गर्छ क्या?
हजुरै भन्दैन त हौ, कस्तो हो? यसलाई
5086को उपलक्ष्यमा
बोल्दैन।
बाल्यो।
हावाले मारिहाल्छ।
अनि कति राम्रो देख्यो भने 5086 देखेन त।
त्यो त सल्लाह रहेछ।
हेर्नु त 5086 कति राम्रो देखाउनु, फोटो खिच्नु त कस्तो राम्रो देखेको त।
भएन बोल्यो।
यहाँ सुन्नु, तपाईँ फोटो खिच्नु त्यस फोटो त।
फोटो चाहिँ म खिच्छु क्या, मजाले मिलाएर।
ओ यहाँ पल्लो छेउमा नानाले बाल्नै सक्दैन।
86को उपलक्ष्यमा बाबा र यलम्बरलाई शुभकामना, ह्याप्पी बर्थडे बाबा र यलम्बर।
भिडियो गरिराख्नु न।
यहाँ।
भिडियो गरिराख्नु।
नमस्ते अनिता नाना, सेवा। अब फागुन 21 तपाईँहरू आइपुग्नुहुन्छ।
के फागुन 21 गते?
हुन्छ, एकदम एकदम। आजदेखि हाम्रो यलम्बर कप सुरु आजदेखि। तपाईँलाई हामीले मैले कहाँ जिम्मा दिएँ उमा? तपाईँहरू यता दुर्गा चोकमा यता जानु न। यहाँ दुर्गा चोक यहाँ छ कि? ल।
ब्यानर लाने त होइन त।
होइन, त्यसले गर्दा तपाईँहरू वार्डबाट आउनुभएको छ भने विशेष धन्यवाद। र तपाईँहरूले पाउनु भएको पुरस्कार हामी अन्तिम क्लोजिङ सेरेमोनी हाम्रो 10 गते अमरहाटमा हुन्छ, त्यो दिन हामी वितरण गर्छौँ। र तपाईँले पाएको मेडलको आधारमा तपाईँको वार्डको प्रतिष्ठा बढ्ने, मेडल काउन्ट हुने भएको हुनाले म तपाईँहरूलाई आफ्नो वार्डको प्रतिनिधित्व गराउनु हुने खेलाडीहरूलाई विजयको अग्रिम शुभकामना, किनकि तपाईँहरूले आज 10,000 पाउनुहुन्छ होइन। हामीले कति भनेको छौँ? 6,000 पहिलो र दोस्रोलाई 4,000 र अघि कति भनेको थियो? 7,000 र 4,000। र तपाईँहरूले पाएको मेडल चाहिँ वार्डमा पाउनुहुन्छ। जुन वार्डले बढी गोल्ड मेडल पाउनुहुन्छ त्यो वार्डलाई चाहिँ हामीले 1-1.5 लाख रुपियाँ सहित यलम्बरको ट्रफी हस्तान्तरण गर्छौँ। दोस्रो हुनेलाई हामीले 1 लाख र तेस्रो हुने वार्डलाई चाहिँ 50,000। यो चाहिँ हाम्रो यहाँ पुरस्कार वितरण चाहिँ ल सबै हातताली, happy new year, happy new year. आज हामी न्यु इयरको हाम्रो नयाँ वर्षको दोस्रो दिन माघ 2 गते हामी म्याराथन सुरु गर्दैछौँ। हामी सबै रेडी छौँ? साइडमा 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 बस।
बिस्तारो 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 बिस्तारो। के नाम हो, के नाम हो?
म झन्डै सेकेन्ड भयो।
ल सेकेन्ड।
Good job, good job, good, very good.
बिस्तारो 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 आइपुग्यो। ल चौथो चौथो, पाँचौँ पाँचौँ पाँचौँ, 34 नम्बर, 6 नम्बर। ल आयो आयो आयो। निकी नम्बर।
छु। सम्पूर्ण धावकज्यूहरूलाई नतिजा आइसकेको छ। महिलातर्फ दोस्रो हुनुभएको छ बरा क्षेत्रको जर्सी नम्बर 65 लक्ष्मी राई। यहाँ हामी लक्ष्मीजीलाई यहाँ अगाडि बोलाउन चाहन्छौँ। ल है, ल अझै।
हाम्रो यलम्बर कपलाई दान दियो 300 रुपियाँ हो।
बलबहादुर राई
हजुर
ऊ यहाँ जानु ल, इन्ट्री गराउनु फेरि भरे।
त्यस्तै गरेर 14औं स्थान हासिल गर्न सफल हुनुहुन्छ सुमन श्रेष्ठज्यू, उहाँलाई पनि पुरस्कार ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर 13औं स्थान हासिल गर्न सफल हुनुहुन्छ उमेश राईज्यू, उहाँलाई पनि म पुरस्कार ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर 12औं स्थान हासिल गर्न सफल हुनुहुन्छ अमित कुमार झाज्यू, उहाँलाई पनि पुरस्कार ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 12औं स्थान हासिल गर्न सैनिक स्कुलमा अध्यापन गराउने हाम्रा मित्र अमित सरले 12औं स्थान हासिल गर्नुभएको छ, उहाँलाई बधाई दिन चाहन्छौँ। समग्र सबै खेलाडीहरूलाई बधाई दिन चाहन्छौँ। त्यस्तै गरेर 11औं स्थान हासिल गर्न सफल हुनुहुन्छ मनोज विकज्यू, उहाँलाई पनि पुरस्कार ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर 10औं स्थान हासिल गर्न सफल हुनुहुन्छ बान्तवा लामाज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
फाल्दा नि हुन्छ,
राम्रो हान्नुभयो। 16-11 दीक्षा राई धरान 19।
त्यसै छ योभन्दा बडो।
अलिक तलतिर दाजु राख्नु, तलतिर लाइनमा दाजु, तलतिर लाइनमा।
चन्द्र भाइ फोटो लिऊ है, फोटो।
17-11।
17-11 बढ्यो बढ्यो है, बढ्यो है।
फेरि एकचोटि।
धरान 15 29 3। हाल्नुहोस्, सुरु। चेप्टोपट्टिबाट हाल्नु न, चेप्टो।
चेप्टोपट्टि यताबाट हजुर।
अरे यसरी अञ्जली भरिराख्नु हो। ए अँ
तपाईँलाई जसरी लाग्छ सजिलो हुन्छ त्यसो गरेर। डोरी कट्ने भइगयो।
ओहो, मान्छे
पहिलो र दोस्रो त्यो मेडलको आधारमा चाहिँ 10 गते हामी समापनमा सबैभन्दा बढी मेडल ल्याउने वार्डलाई 1.5 लाख रुपियाँ र यलम्बर रनिङ सिल्ड हामी प्रदान गर्छौँ। दोस्रोलाई 1 लाख, तेस्रोलाई 50,000। त्यसले गर्दाखेरि म अब धरान 19 र इटहरी 1 का खेलाडीहरूलाई यो खेल मैदानभित्र प्रवेश गर्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
गेमको लागि समुद्घाटन गरिदिनु हुनको लागि धरान 19 का अध्यक्षज्यूलाई झ्याम्टा बजाएर र धरान 15 का अध्यक्षज्यूलाई ढोल बजाएर आजको उद्घाटन कार्यक्रमलाई बजाएर समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैले ताली पनि। बल हस्तान्तरण भन्नु अध्यक्षज्यूलाई, अध्यक्ष।
धन्यवाद छ अध्यक्षज्यूहरूलाई, सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब राष्ट्रको लागि राष्ट्रिय गीत गाएर सबैजना गाउनको लागि सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो थुङ्गा फुलका हामी एउटै माला नेपाली। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद छ अध्यक्षज्यूहरू, साथै खेलाडी साथीहरू र आजको गेमलाई
यो चाहिँ उहाँलाई एम्पायरलाई बल हस्तान्तरण। अध्यक्ष
बल हस्तान्तरण गरिदिनु हुनको लागि किरात राई यायोखा सुनसरीका अध्यक्षज्यू
हाम्रो इटहरी 6 अध्यक्षज्यूबाट चाहिँ बल हस्तान्तरण
र इटहरी 6 का अध्यक्षज्यूबाट रेफ्रीज्यूहरूलाई चाहिँ बल हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ताली चाहिँ।
र धेरै धेरै धन्यवाद छ। अब रेफ्रीज्यूहरूलाई खेल सञ्चालन गरिदिनु हुनको लागि हार्दिक धन्यवाद दिँदै अनुरोध गर्न चाहन्छु।
5 second.
Dharan 15 भेष धरान 16। निकै रोचक छ गेम। स्कोर 4-1।
कास्की र झापा।
Society.
3 seconds, shot clock. 4 seconds, shot clock. Clock, 4 seconds. 15 seconds remaining. Team JBA, Team Fall 3. Game time 1 minute 12 seconds remaining. 1 minute 12 seconds remaining.
सम्म 19ले 3वटा, 8ले लानेवाला। र जसले बढी हाम्रो अब भोलि र पर्सि ब्याडमिन्टन हुँदैछ, त्यसमा त्यो सम्भवमा सबैभन्दा बढी गोल्ड मेडल लाने वार्डलाई चाहिँ हामी 1.5 लाख सहित हाम्रो यहाँ यलम्बरको कप छ, यलम्बर लानुहुन्छ होइन। त्यसले गर्दाखेरि अध्यक्षज्यू दुवैजना हामी एम्पायरलाई राम्रो खेलाइदिनुको निमित्त र दुईटै टिमलाई विजयको निमित्त शुभकामना। यता खेलाडीहरू कहाँ
तानेर मलाई लगेको अन्त।
हामी बल हस्तान्तरण तिनजनाले आउनु ल, यताबाट ल, हामी तिनजनाले
होइन, यता फर्किनु, यता फर्किनु, यता फर्किनु, यता।
यता, कता आउनु न, यता, ए यता
मामा यहाँ हुनासको मामा।
ल खेलाडीमा पनि प्लेयर डिसिप्लिन चाहिँ हुनुपर्छ है।
हो, एकदम सही भन्नुभयो।
ल हात मिलाएर ल के बेस्ट अफ लक।
सबैलाई बधाई, शुभकामना।
अनि एउटा कुरा तपाईँलाई भन्नु भुलेँ, यो चाहिँ हामीले अहिलेसम्म इभेन्ट गरेको छौँ होइन। अब बाहिरको टिम क्लबहरू आएको थियो र जितेको भए हामी प्राइस त्यहीँ डिस्ट्रिब्युट गर्थ्यौँ। अब आजको हेर्छु न, यो बास्केटबलको प्राइस के आजै गर्ने कि माथि क्लोजिङ सेरेमनीमा गर्ने? यहीँ। यदि तपाईँको सबैभन्दा बढी गोल्ड मेडल ल्याउने वार्डलाई चाहिँ हामी 1.5 लाख सहित यो नम्बरको ट्रफी दिन्छौँ होइन। अनि इन्डिभिजुअल चाहिँ अब तपाईँहरूको हुन्छ अथवा के छ? इन्डिभिजुअल तपाईँहरूको त्यही दिने, त्यो चाहिँ तपाईँहरूको, त्यो चाहिँ तपाईँहरूको होइन।
त्यही नै दिने, त्यही दिने उनीहरूको अनि अहिले हामी ट्रफी पनि लान पाउँदैन।
यो
ट्रफी त्यही दिने दिने, ट्रफी पनि दिने, पैसा पनि लिने
सबै।
फेरि काठमाडौँको खेलाडीहरू पनि छ नि त, काठमाडौँको खेलाडीहरू पनि छ।
को छ?
केटीहरूको चाहिँ उनीहरूलाई फेरि मेडल्सहरू होइन, जितिरहेको छ 8वटा आइरहेको छ, उनीहरूलाई फेरि उनीहरू त रिटर्न हुन्छ नि त, रिटर्न हुनेलाई फेरि उनीहरूको यहाँ बस्यो भने कस्टिङ बढ्ने चान्सेस हुन्छ नि त्यही भएर गर्ल्स अलिकति
होइन, उनीहरूले जितेको छैन नि त। मिक्स। ए हो,
यस्तो यस्तो गर्दा हुन्छ नि, सुन्नु न, बिदा भयो अनि लान्छ क्या, अनि भोलिपल्ट फेरि रिटर्न ल्याइदिन्छ क्या, त्यस्तो चाहिँ गरिरहेको छ।
अप्ठ्यारो चाहिँ हुन्छ।
त्यस्तो ट्रफीहरू।
ए हो, होइन।
झुनाज र 19 र 17 फाइनलमा।
धन्यवाद हामीलाई एन्ट्री पनि गरिदिनु भएकोमा।
होइन, मलाई फोन उठाएन कि, मेरो मेसेज उठाएन कि, मम्मीको चाहिँ श्रद्धाञ्जली गरेर सुरु गर्ने भनेको कि म चाहिँ फेरि ल
ल।
नम्बरको हामी रनिङ सिल प्रदान गर्दछौँ। दोस्रो कम गोल्ड मेडल ल्याउने वार्डलाई हामी 1 लाख रुपियाँ र तेस्रोलाई 50,000 दिन्छौँ।
19को सम्भावना छ, 19को सम्भावना छ।
त्यसले गर्दाखेरि हामीले विभिन्न विधामा प्राइसहरू पनि फरक फरक राखेका छौँ, इन्ट्रान्स फीहरू फरक छौँ होइन।
गेम हो भन्न सकिँदैन।
त्यसले गर्दाखेरि अब भोलि ब्याडमिन्टनमा बी लेभलको, सी लेभलको, मिक्स डबल, भ्याटरन 4वटा इभेन्ट हुँदैछ। म अग्रिम बधाई दिन चाहन्छु। लगभग 100 टिमभन्दा बढी ब्याडमिन्टनमा सहभागी हुनुहुन्छ विभिन्न वार्डबाट र त्यो 4वटा वार्ड इभेन्टमा जुन वार्डले बढी ल्याउनुहुन्छ मलाई लाग्छ त्यही वार्ड यस वर्षको यलम्बर कप उहाँले उचाल्न सफल हुनुहुन्छ। त्यसको निमित्त पनि म सम्पूर्ण वार्ड अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भोलि बिहान हामी 7:30 बजेदेखि हाम्रो गेम चाहिँ अमरहाट ब्याडमिन्टन कोर्टमा हुन्छ र अहिलेसम्म भएका इभेन्टहरूको पुरस्कार हामीले क्लोजिङ सेरेमोनीमा, ओपनिङ सेरेमोनी चाहिँ हामीले याखामा भेला भएर एन्फा एकाडेमीमा गएर फुटबल खेलेर चाहिँ समुद्घाटन गऱ्यौँ र हाम्रो क्लोजिङ सेरेमोनी चाहिँ 10 गते अमरहाटमा हुनेछ र त्यो समापनमा हामीले योभन्दा अगाडि विभिन्न खेल विधामा प्राप्त पुरस्कार हामी वितरण गर्नेछौँ। यो बास्केटबलको पनि हामीले त्यही गर्ने सोच गरेको थियौँ, तर बास्केटबलमा चाहिँ के थियो भन्दाखेरि बाहिरको प्लेयर्सहरूलाई पनि तपाईँहरूले चाहिँ सहभागी गराउन पाउनुहुन्छ भनेर हामीले एउटा प्रक्रिया पुऱ्याएको थियौँ, भनेको थियौँ। त्यसले गर्दाखेरि बाहिरबाट पनि आउनुभएको थियो, पोखराबाट उहाँहरू हुनुहुन्न, पोखरा कास्कीबाट पनि खेल्नु आउनुभएको, एकपल्ट उहाँहरूलाई ताली पिटेर सहज सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। बिर्तामोडबाट पनि थियो, विराटनगरबाट पनि थियो, अब तररा भनेको चाहिँ इटहरीहरूकै हामी सुनसरी। त्यसले गर्दाखेरि भोलिदेखि चाहिँ ब्याडमिन्टनको कुम्भ मेला लाग्दैछ अमरहाटमा। तपाईँहरू आउनुहोस् र अरू पुरस्कार हामीले त्यहीँ बाँड्छौँ। यहाँ पनि हामी बाँड्ने प्रयास बास्केटबलको त्यहीँ थियो, तर यहाँ खेलाडीहरू बाहिरको भएको हुनाले, बाहिरबाट आउनु भएको हुनाले धरान आठले काठमाडौँबाट क्लबका खेलाडीहरूलाई ल्याउनु भएको छ होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले 10 गतेसम्म राख्दाखेरि खर्चिलो हुने, त्यसले गर्दा आज पुरस्कार वितरण गर्नेछौँ र धरान 8बाट रिप्रेजेन्ट गर्दै प्रतिनिधित्व गर्दै आउनुहुने दुईजना खेलाडीहरूलाई सम्मानको साथमा ताली पिटिदिनु म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि उहाँहरूले धरानमा आएर दुईटा कुरा सिकेर जानुभयो। एउटा यलम्बर कप, यलम्बर कप भनेको के हो र धरानको हस्पिटालिटी, सद्भाव, सम्मान, आदर्श, खेलाडीप्रतिको सम्मान कस्तो रहेछ भन्ने त्यो मेसेज पनि डेलिभर गर्नुहुन्छ। मलाई पक्कै लाग्छ। हुन त इभेन्ट्सहरू काठमाडौँमा थुप्रो हुन्छ, तर हामी अर्को वर्ष अझै पुरस्कार बढाएर यलम्बर कप 5084 गर्ने प्रतिबद्धताको साथमा यहाँ अहिलेसम्म रहनुभएका सम्पूर्ण खेलप्रेमी साथीहरू, दर्शकहरूलाई 5087, 5087, यो पालि 5086, अर्को साल 5087।
87।
र म एउटा कमिटमेन्ट पनि गर्न चाहन्छु, सकिन्छ भने 5087को अफिसियल रेफ्रीहरू चाहिँ हामीले वुमन्सहरूलाई पनि सहभागी गराउने कमिटमेन्ट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय यलम्बर, जय सूर्य बाबा।
एक सेट हारौँ त पनि देखिने।
अब तिम्रो 1 लाख झिक त।
एउटा फोटो प्लिज, ग्रुपिङको फोटो पनि, एउटा फोटो पनि, तपाईँहरू।
ल रेडी।
टिका टिका ड्याउ ड्याउ।
ए मेरो चाहिँ तल छ।